नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सर्वोच्च अदालतले सांसद विकास कोष असंवैधानिक ठहर गर्दै सांसदलाई बजेट खर्च गर्ने अधिकार दिन नहुने स्पष्ट निर्णय गरेको छ। यो फैसला एउटा कोष खारेज गर्ने विषय मात्रैमा सीमित छैन। फैसलाले संविधानले परिकल्पना गरेको शक्ति पृथकीकरणको सिद्धान्तलाई पुनर्स्थापित गर्ने काम गरेको छ। नेपालको संसदीय व्यवस्थामा सांसदको मुख्य जिम्मेवारी कानुन निर्माण, सरकारको काम कारबाहीमाथि निगरानी, बजेटमाथि छलफल र अनुमोदन गर्नु हो। तर पछिल्ला वर्षहरूमा धेरै सांसद विकास निर्माणका योजना बाँड्ने, सडक, पुल, खानेपानी वा भवन बनाइदिने, आश्वासन दिने तथा मन्त्री वा पालिका प्रमुख जस्तै भूमिका निर्वाह गर्न खोज्ने प्रवृत्तिमा देखिएका छन्। यसले सांसदको मूल दायित्व ओझेलमा परेको छ। विकास आयोजना छनौट र कार्यान्वयन कार्यपालिकाको जिम्मेवारी हो भने स्थानीय आवश्यकताको सम्बोधन स्थानीय तहबाटै हुनुपर्छ। सांसद त्यस प्रक्रियाको अनुगमनकर्ता र नीति निर्माता बन्नुपर्छ, कार्यान्वयनकर्ता बन्न खोज्ने होइन। जनताले पनि सांसदको काम के हो भनेर बुझ्नुपर्छ। सांसदहरूसँग विकासको सूची माग्ने काम गर्नु हुँदैन। आफ्नो निर्वाचन क्षेत्रमा किन बजेट पारिएनन् भनेर र्याखर्याख्ती पार्ने काम गर्न छोड्नुपर्छ। सांसदसँग बरु जनताले गुणस्तरीय कानुन, प्रभावकारी निगरानी र सुशासनको अपेक्षा गर्दै दबाब दिनुपर्छ। सर्वोच्चको निर्णयले सांसदहरूलाई आफ्नो संवैधानिक भूमिकामा सक्रिय हुने अवसर दिएको छ। लोकतन्त्र बलियो बनाउन जनप्रतिनिधिले आश्वासन बाँड्ने भन्दा पनि जनहितका कानुन निर्माण र सरकारलाई जवाफदेही बनाउने कार्यमा आफ्नो ऊर्जा खर्चिनु उपयुक्त हुन्छ। अब न्यूज 8 का हेडलाइन्स। नेपाली कंग्रेसको आधिकारिकता विवाद पुनः बल्झियो। सर्वोच्चले दियो पुनरावलोकन अनुमति। निर्णय भइसकेको फैसलामा फेरि सुनवाई हुने। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानबारे संसदमा जवाब दिन गृहमन्त्री सुदन गुरुङले गरे अस्वीकार। संसदमा यसबारे प्रश्नै नउठाउन सांसदहरूलाई चेतावनी।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ।
स्मार्ट टेलिकमको पूर्वाधार बिक्री प्रकरणले दूरसञ्चार क्षेत्रमा तरङ्ग कायमै। प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारीसहित ब्याङ्कका उच्च अधिकारीमाथि सीआईबीको छानबिन जारी। भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठ साउन 31 गते नेपाल आउँदै गोर्खा भर्ती, अग्निपथ योजना र सीमामा नेपाली नागरिकतामाथि हुने व्यवहारका विषय चर्चामा। र रुस युक्रेन युद्धका कारण अमेरिकाको इन्डियाना राज्यमा ऊर्जा आपतकाल घोषणा। अमेरिकामा ठूलो मात्रामा हतियार मौजदात रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको खुलासा। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको आधिकारिकता विवाद पुनः बिउतिएको छ। सर्वोच्च अदालतले पुनरावलोकन अनुमति दिएपछि विवाद पुनः बिउतिएको हो। प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा र न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासले निस्सा हुने अनुमति दिएकाले कंग्रेस विवादबारे निर्णय भइसकेको फैसला सुरुदेखि सुनवाई हुने भएको हो। कंग्रेसका असन्तुष्ट समूहले यसअघिको फैसला पुनरावलोकन हुनुपर्ने माग राखिदिएको निवेदनमा बिहिबार सर्वोच्चले निस्सा हुने आदेश गरेको हो। यी न्यायाधीश बाहेक तीनजनाले गर्ने सुनवाईमा यसअघिको फैसला सदर वा उल्टिने आदेश पनि हुन सक्नेछ। फैसला उल्टेको खण्डमा विशेष महाधिवेशनले मान्यता पाउने छैन। पुरानै फैसला सदर भएमा भने विशेष महाधिवेशनले मान्यता पाउनेछ। यसअघि न्यायाधीशहरू न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्यसमितिलाई मान्यता दिएको थियो। यस आदेशलाई पुनरावलोकन गर्न भन्दै देउवाले गत साउन 7 गते उक्त निवेदन वारेस मार्फत पठाएका थिए। उपचारका लागि भन्दै सिंगापुर हुँदै हङकङ गएका देउवा साउन 26 गते स्वदेश फर्किँदैछन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउबा साउन 26 गते नेपाल फर्किने भएका छन्। उपचारका लागि देश बाहिर रहेका देउबा एक्लै नेपाल फर्किने बताइएको छ। देउबा फर्किएको केही समयपछि मात्रै परिवारका अन्य सदस्य आउने बुझिएको छ। स्वास्थ्य उपचारका लागि देउबा फागुन 13 गते सिंगापुर गएका थिए। त्यसपछि चैत्र 7 गते हङकङ पुगेका उनी केही समय त्यहाँ बसेर पुनः सिंगापुर फर्किएका थिए। लामो स्वास्थ्य उपचार र विश्रामपछि उनी स्वदेश फर्किन लागेका हुन्। देउबाले साउन 29 गते आयोजना हुने नेपाली कंग्रेसको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको छ। स्वदेश फिर्तासँगै देउबा पार्टीका गतिविधिमा सक्रिय बन्ने देखिएको छ। सम्पत्ति शुद्धिकरण विभागले देउबालाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतबाट चैत्र 24 गते पक्राउ पुर्जी समेत लिएको थियो। तर सर्वोच्च अदालतले उनलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या भएको 8 वर्ष पूरा भइसकेको छ। यो बीचमा आधा दर्जन बढी गृहमन्त्री फेरिएका मात्र छैनन्। 79 सालको संसद नै विघटन भई निर्वाचन मार्फत नयाँ सरकार बनेको 4 महिना बढी भइसकेको छ। अहिलेसम्म पनि निर्मलाको हत्याको अनुसन्धानले पूर्णता पाउन सकेको छैन। बिहिबार यसै विषयमा राष्ट्रिय सभामा सवाल जवाफ हुँदा कड्किएका गृहमन्त्री सुदन गुरुङले माफी नै मागे। सांसदले सोधेको जवाफ दिने क्रममा आफूबाट ठाडो भाषा प्रयोग भएको भन्दै उनले माफी मागेका हुन्। हेर्नुहोस् यो रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय किशोरी निर्मला पन्त 2075 साउन 11 गते घर नजिकैको उखुबारीमा मृत फेला परेकी थिइन्। साथीकोमा पढ्न जान भनेर घरबाट निस्किएकी निर्मलाको उखुबारीमा शव फेला परेको हो। निर्मलाको बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गर्दै देशव्यापी आन्दोलन भयो। निर्मलाको हत्यापछि गृहमन्त्री भएका सुधन गुरुङ सातौं गृहमन्त्री भएका छन्। यो घटनापछि गृहमन्त्रीदेखि प्रहरी प्रमुख समेत फेरिएका छन्। घटना हुँदा सर्वेन्द्र खनाल आइजिपी थिए। खनालपछि ठाकुर गेवाली, शैलेन्द्र थापा छेत्री, धीरज प्रताप सिंह, बसन्त कुँवर, दीपक थापा, चन्द्र कुबेर खापुङ आइजिपी भए। अहिले दानबहादुर कार्की आइजिपी छन्। तर पनि यो घटनाको अनुसन्धानले अहिलेसम्म पूर्णता पाउन सकेको छैन। प्रहरीले अनुसन्धान अपराधी नजिक पुगेको बताउने गरेको छ। निर्मलाको हत्याको बेलामा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल गृहमन्त्री थिए। उनीपछि बालकृष्ण खाँड गृहमन्त्री बने। वर्तमान सत्तारूढ दल रासपा सभापति रवि लामिछाने, नेकपा नेता नारायण काजी श्रेष्ठ, कङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री भए। हाल रासपाकै नेता सुधन गुरुङ गृहमन्त्री छन्। रासपा सभापति लामिछाने मात्रै दुई पटक गृहमन्त्री भए। सबै गृहमन्त्रीले निर्मला हत्याको अपराधीलाई पत्ता लगाएरै छाड्ने प्रतिबद्धता जनाउँदै छानबिन समितिहरू बन्ने गरेका छन्। हालका गृहमन्त्री सुधनले पनि निर्मलाको हत्यारालाई पत्ता लगाएरै छाड्ने प्रतिबद्धता जनाएका छन्। उनले घटनादेखि अहिलेसम्मका छानबिन र अनुसन्धान प्रतिवेदन लगायतका अध्ययन र अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने गरी अनुसन्धान गर्न एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा 15 सदस्य समिति बनाएका छन्। प्रहरीकै प्राविधिक जनशक्ति सहित रहने गरी पङ्गेनीको नेतृत्वमा अध्ययन समिति बनाएको हो। सदनदेखि सडकसम्म बारम्बार उठिरहन्छ प्रश्न, उत्तर छैन। निर्मला हत्याको विषयमा सडकदेखि सदनसम्म प्रश्नहरू उठिरहेका छन्। निर्मला पन्तको हत्यारा को हो? निर्मलाले न्याय कहिले पाउँछिन्? बिहिबार राष्ट्रिय सभाको बैठकमा पनि यही प्रश्न उठ्यो। तर प्रश्नको जवाफ दिन रोस्टरमा उभिएका गृहमन्त्री सुधन गुरुङले अनुसन्धान प्रक्रिया कहाँ पुगेको भनेर सदनमा उत्तर दिन चाहेनन्। प्रश्न प्रतिप्रश्नहरू पनि भए, तर गृहमन्त्री गुरुङले उत्तर दिन्न जवाफ फर्काए।
यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुर सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो।
राष्ट्रिय सभाको बिहिबारको बैठकमा गृहमन्त्री गुरुङसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। प्रश्नोत्तर कार्यक्रमको सुरुवातमै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सांसद विष्णुबहादुर विश्वकर्मालाई प्रश्न सोध्न अनुमति दिए। सांसद विश्वकर्माले निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धान कहाँ पुग्यो र हत्यारा कहिले पक्राउ पर्छन् भनेर प्रश्न गरे।
कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
रोस्टरमा उभिएका गृहमन्त्री गुरुङलाई जवाफ दिन राष्ट्रिय सभा अध्यक्ष दाहालले आग्रह गरे। गृहमन्त्री गुरुङले विषयको गम्भीरतालाई आफूले बुझेको बताए, तर यही प्रश्न हजुरलाई गर्न चाहन्छु। गृहमन्त्री गुरुङले सांसद विश्वकर्मालाई नै प्रश्न गरे, हजुर सत्तामा हुँदा किन नगर्नु भएको हो? आमाको घाउलाई कोट्याइरहन नहुने भन्दै उनले राष्ट्रिय सभामा मात्र होइन प्रतिनिधि सभामा पनि यो प्रश्न नगर्न आग्रह गरे।
र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबको हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
संसदमा सोध्नका लागि पूर्व तयारी स्वरूप गरिएको प्रश्न उत्तर थियो। सांसद विश्वकर्मालाई पुनः प्रतिप्रश्न गर्न अध्यक्ष दाहालले आग्रह गरे। विश्वकर्माले आफ्नो विधायकी अधिकार भएको भन्दै पुनः प्रश्न गरे, निर्मलाको हत्यारा कहिले पक्राउ पर्छन्?
अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्? यही प्रश्न राखेँ। धन्यवाद।
पहिलो प्रश्नमा सूक्ष्म अध्ययन भइरहेको भन्दै फेरि यो प्रश्न नगर्न आग्रह गरेका गृहमन्त्री गुरुङले पूरक प्रश्नको जवाफ नै नदिने बताए।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
गृहमन्त्री गुरुङलाई व्यक्तिगत रूपमा एक्लै सोध्न चाहने माननीय सदस्यहरूलाई घटनाको अनुसन्धानबारे पूरा जानकारी दिने प्रतिबद्धता पनि संसदको रोस्टरमा गरेका छन्। सदनबाट यो धेरै कुरा बोल्न सक्दिन र बोल्नु हुँदैन भनेका गृहमन्त्री गुरुङले सदन बाहिर भने अनुसन्धानबारे बताउने भनेका छन्। गृहमन्त्री गुरुङको आशय घटनाबारे अनुसन्धानबाट धेरै कुरा खुलेका छन्, तर उनी संसदलाई भन्न चाहँदैनन्। अब सांसदहरूले व्यक्तिगत रूपमा गृहमन्त्रीलाई गएर सोध्लान् कि विधायकी अधिकार भन्दै संसदबाट मात्र प्रश्न उठाइरहन्छन्, त्यो समयले बताउनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कोशीमा मुख्यमन्त्री परिवर्तन गर्ने दोस्रो प्रयास पनि असफल भएको छ। बागमती र लुम्बिनीमा समेत आफ्ना निकट नेतालाई नेतृत्वमा ल्याउने योजना सफल नभएपछि प्रदेश राजनीतिमा ओलीको प्रभाव कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कोशीमा मुख्यमन्त्री फेर्ने दोस्रो प्रयास पनि असफल भएको छ। नेकपा सङ्घको 3 बुँदे सहमतिपछि अध्यक्ष ओलीले कोशीमा हिक्मत कार्कीलाई राजीनामा गराएर ताप्लेजुङबाट निर्वाचित सांसद तिलकुमार म्याङ्बोलाई मुख्यमन्त्री बनाउने प्रयास थालेका थिए, तर यो प्रयास 11 दिनमै दुई पटक विफल भयो। साउन 9 मा नेकपा सङ्घको 3 बुँदे सहमति लगत्तै ओलीले हिक्मतलाई राजीनामा दिन निर्देशन दिएका थिए, तर हिक्मतले आफू हटे प्रदेशमा संवैधानिक सङ्कट पर्ने जवाफ दिए। साथै केन्द्रमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलको समर्थन पाएका हिक्मतले पार्टीको सचिवालय बैठकबाट हटाउन भन्दै ओलीलाई चुनौती दिँदै आएका थिए। त्यसपछि ओलीले कोशी प्रदेश इन्चार्ज शेरधन राई मार्फत हिक्मतलाई हटाउने दोस्रो प्रयास थाले। यसका लागि शेरधनले हिक्मत नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्तावदेखि विपक्षमा बहुमत बनाउने प्रयाससम्म गरेका थिए, तर पनि अडा नछाडेपछि ओलीले हिक्मत सहित प्रदेशका पदाधिकारीलाई काठमाडौँ बोलाएर छुट्टा छुट्टै छलफल गरे। यो छलफलले हिक्मतलाई हटाउने भन्दा निरन्तरता दिने पक्षमा माहौल निर्माण गर्यो। यसपछि ओली नै ब्याक हुन बाध्य भए। बागमतीमा पनि लफडा उस्तै। बागमतीमा पनि अध्यक्ष ओलीले वर्तमान एमाले संसदीय दलका नेता जगन्नाथ थपलियालाई हटाएर भक्तपुरबाट निर्वाचित सांसद किरण थापा मगरलाई मुख्यमन्त्री बनाउन चाहेका छन्, तर यहाँ पनि जगन्नाथले मुख्यमन्त्रीको दाबी नछाड्ने अडान लिएका छन्। यही सोमबार साँझ ओलीले गुन्डुमा बोलाएर छलफल गराउँदा जगन्नाथ बेहोस भएर ढलेको चर्चा अझै सेलाएको छैन। ओलीले जगन्नाथमाथि मुख्यमन्त्रीको दाबी छाड्न दबाब दिएकै कारण उनी ढल्न पुगेको दाबी गरिन्छ, तर आफू बेहोस भएरै पनि मुख्यमन्त्रीको दाबी भने उनले छाडेका छैनन्। यसले नेकपा सङ्घको सहमति भए पनि नयाँ सरकार गठनका लागि बाधा पुर्याइरहेको छ। ओलीको स्वार्थ के? एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि केन्द्रीय कमिटीमा अल्पमतमा छन्। उनले पार्टीको बैठकमा उठेको राजीनामाको मागलाई टार्न आफू निकटकै नेता रामबहादुर थापा बादलको नेतृत्वमा निर्वाचन समीक्षा कार्यदल गठन समेत गरेका छन्।
साथै ओली प्रदेश सरकारमा पनि आफ्ना निकटको नेतालाई जिम्मेवारी दिन चाहन्छन्। यस्तो अवस्थामा गत फागुन 21 को निर्वाचनमा आफूलाई असहयोग गरेको भन्दै ओली हिक्मतप्रति रुष्ट छन्। यही कारणले गर्दा ओली आफ्नै निकटतम नेतालाई कोशीको मुख्यमन्त्रीमा ल्याउन चाहन्थे। यता बागमतीमा पनि ओलीले महेश बस्नेत निकट नेता किरण थापालाई राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री बनाउन चाहेका छन्। किनकि पूर्व मन्त्री समेत रहेका किरण थापाले नै जेनजी आन्दोलनपछि ओलीलाई गुन्डुमा स्थानान्तरण गर्न ठूलो भूमिका खेलेका थिए। हाल ओलीलाई गुन्डुमै स्थायी निवास निर्माण गर्न समेत थापा लागि परेको बताइन्छ। बागमतीमा सत्ता सङ्कटको खतरा। बागमती प्रदेशमा नेकपा र एमाले बीच गठबन्धन भए पनि तेस्रो दलको समर्थन बिना सरकार गठन हुने अवस्था छैन। दुई दलको समझदारीलाई नै काउन्टर दिँदै अहिले मुख्यमन्त्री इन्द्र बानियाले 2 सिट रहेको हाम्रो नेपाल पार्टी हानेपालाई सरकारमा सामेल गराएका छन्। हानेपाको 2 सिट यस्तो सङ्ख्या हो जसको समर्थनले मात्रै पनि नेकपा र एमालेको सहकार्यलाई सरकार गठनका लागि सघाउ पुग्छ। बागमतीमा बहालवाला 104 सांसद रहँदा सरकार गठनका लागि 53 सिट आवश्यक पर्छ। तर 26 सिट रहेको नेकपा र 25 सिट रहेको एमालेको जम्मा 51 सिट मात्रै पुग्दा हाम्रो नेपाल पार्टी निर्णायक बनेको छ। यस्तैमा 12 सिट रहेको राप्रपाले पनि सरकारमा सामेल नहुने निर्णय गरेको छ। हाम्रो नेपाल पार्टी र राप्रपाको आफ्नै अडानका कारण बागमतीमा सत्ता सङ्कट लम्बिने देखिन्छ। तीन प्रदेशमै ओलीको असफलता। पार्टी अध्यक्ष केपी शर्मा ओली एमालेको भागमा परेका कोशी, बागमती र लुम्बिनी तीनवटै प्रदेशमा आफू निकटलाई मुख्यमन्त्री बनाउन चाहे पनि असफल भएका छन्। बागमती र कोशीमा ओलीले नेतृत्व फेर्न सक्ने अपेक्षासहित शक्ति प्रयोग गरे, तर लुम्बिनीमा भने कोशी र बागमती जस्तो बल प्रयोग गरेनन्, किनकि यो क्षेत्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलकै गृह प्रदेश हो। अन्य प्रदेशमा ओलीले गरेको असफल प्रयासले पनि पार्टीमा पछिल्लो समय ओलीको शक्ति क्षयीकरण भएको विश्लेषण हुन थालेको छ। जेनजी आन्दोलनपछि बिस्तारै शक्ति गुमाएका ओलीले प्रदेशमा केही चलखेल गर्न सक्ने ल्याखत राखे पनि चाहना अनुसार निर्णय गराउन नसक्नुले उनको थप ओह्रालो यात्राको सङ्केत गरेको छ, जसलाई नेकपासँगको सहकार्यले पनि रोक्न सकेको देखिँदैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कुनै पनि प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरेपछि बागमतीको सत्ता समीकरण जटिल बनेको छ। कंग्रेस नेतृत्वको सरकारको निरन्तरता र एमाले नेकपा गठबन्धनको नयाँ सरकार गठन दुवै अनिश्चित बन्दै राप्रपा निर्णायक शक्तिका रूपमा उभिएको छ। हेरौँ यो रिपोर्ट।
कहिलेकाहीँ सरकार ढाल्ने वा बनाउने साँचो सरकारमा बस्नेसँग होइन, बाहिर बस्ने दलको हातमा हुन्छ। बागमती प्रदेशको पछिल्लो सत्ता राजनीतिले यही यथार्थलाई पुनः पुष्टि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तत्काल कुनै पनि प्रदेश सरकारको सत्ता समीकरणमा सहभागी नहुने निर्णय गरेसँगै बागमतीको राजनीतिक अङ्कगणित एकाएक उल्टिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कुनै पनि प्रदेश सरकारमा सहभागी नहुने र भविष्यमा आवश्यक परे उपयुक्त निर्णय लिने अधिकार अध्यक्ष लिङ्गदेनलाई नै दिने निर्णय गरेको छ। साथै पार्टीको आधिकारिक निर्देशन बिना सत्ता केन्द्रित गतिविधिमा नलाग्न सम्पूर्ण प्रदेशका संसदीय दल र प्रदेशसभा सदस्यहरूलाई कडा निर्देशन दिइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ।
राप्रपाको यो निर्णयको सबैभन्दा ठूलो धक्का बागमती प्रदेशको वर्तमान सत्ता समीकरणलाई दिएको छ। विगतको प्रतिनिधि सभामा 32 सिट रहेको तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग म्याजिक नम्बर रहेको बताउने गर्थे। अहिले बागमती प्रदेश सभामा राप्रपाको 12 सिट पनि ठ्याक्कै त्यस्तै म्याजिक नम्बर बनेको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार संवैधानिक अल्पमतमा परेको छ। यस्तो अवस्थामा विश्वासको मत जोगाउन कंग्रेस नेतृत्वलाई थप सांसदको समर्थन अपरिहार्य थियो, जसका लागि राप्रपाका 12 सांसद निर्णायक मानिएका थिए।
तर सरकारमा सहभागी नहुने राप्रपाको निर्णयसँगै मुख्यमन्त्री बानियाले विश्वासको मत पाउने सम्भावना क्षीण बनेको छ। यसले सरकारको निरन्तरतामाथि गम्भीर प्रश्न उठाइनुका साथै आगामी राजनीतिक घटनाक्रमलाई थप अनिश्चित बनाइदिएको छ। राप्रपाको निर्णयको असर कंग्रेस नेतृत्वको सरकारमा मात्र सीमित छैन। केन्द्रको सहमति अनुसार बागमतीमा नयाँ सरकार गठनको तयारीमा रहेको एमाले माओवादी गठबन्धन पनि उत्तिकै प्रभावित भएको छ। दुवै दल मिल्दा पनि सरकार गठनका लागि आवश्यक स्पष्ट बहुमत पुग्दैन। हाम्रो नेपाली पार्टी वर्तमान सरकारमै सहभागी भइसकेको छ भने नेपाल मजदुर किसान पार्टी नेमकिपाले कुनै पनि गठबन्धनलाई समर्थन नगर्ने नीति दोहोर्याउँदै आएको छ। यस्तो अवस्थामा राप्रपाको साथ बिना एमाले माओवादीको नयाँ सरकार बनाउने योजना पनि अधुरो बनेको छ। यसर्थ राप्रपाले एउटै निर्णयबाट सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई समान रूपमा राजनीतिक दबावमा राख्न सफल भएको छ। राजनीतिक दृष्टिले हेर्दा राप्रपाको निर्णय सत्ता पूर्ण रूपमा अस्वीकार गर्ने भन्दा पनि आफ्नो बार्गेनिङ क्षमता सुरक्षित राख्ने रणनीतिक कदम देखिन्छ। तत्काल सरकारमा नजाने घोषणा गरे पनि भविष्यमा निर्णय गर्ने सम्पूर्ण अधिकार अध्यक्षलाई दिइनुपर्ने परिस्थिति अनुसार अडान परिवर्तन हुन सक्ने संकेत गर्छ। अब बागमतीको राजनीतिक 5 भदौको संवैधानिक समय सीमातर्फ केन्द्रित भएको छ। मुख्यमन्त्री बानियाले विश्वासको मत पाउने वा नयाँ सरकार गठन हुने भन्ने प्रश्नको उत्तर अब ठूला दलहरूको हातमा मात्र सीमित छैन। त्यसैले अहिले बागमतीको राजनीति विचार र सिद्धान्तभन्दा बढी अङ्कगणित रणनीति वार्ता र अन्तिम क्षणको राजनीतिक जोड घटाउमा रूपान्तरण भएको छ। समग्रमा राप्रपाले सरकार बाहिर बस्ने विकल्प रोजेर पनि आफ्नो राजनीतिक प्रभाव भने विस्तार गरेको छ। सत्ता बाहिर रहेर सत्ता निर्माणको केन्द्रमा रहने यो रणनीतिले राप्रपालाई बागमतीको सबैभन्दा निर्णायक शक्ति बनाएको छ। आगामी सरकार कसको नेतृत्वमा बन्छ भन्ने उत्तर अब ठूला दलभन्दा पनि राप्रपाका आगामी कदममा निर्भर देखिन्छ। यदि ठूला दलहरू एक आपसमा मिलेर वैकल्पिक बाटो पहिल्याउन सक्दैनन् वा राप्रपाले अन्तिम समयमा आफ्नो अडान लचिलो बनाउँदैन भने बागमती प्रदेशसभा गम्भीर संवैधानिक सङ्कटमा फस्ने निश्चित छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। स्मार्ट टेलिकमको अरबौं मूल्य बराबरको पूर्वाधार बिक्री प्रकरणले नेपालको दूरसञ्चार क्षेत्रमा ल्याएको तरङ्गको पराकम्प अझै कम भएको छैन। लाइसेन्स रद्द भएपछि राज्यको स्वामित्वमा आउनुपर्ने सम्पत्ति 4 अर्ब 60 करोड रुपैयाँमा बिक्री भएको विषय अहिले अनुसन्धानको केन्द्रमा छ। सीआईबीले पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी सहित ब्याङ्कका उच्च अधिकारीमाथि छानबिन अघि बढाएको छ। टिभी जर्नलिस्ट समीर जोशीको यो रिपोर्ट हेरौँ।
नेपालको दूरसञ्चार क्षेत्र एउटा प्रश्नले अझै तरङ्गित छ। राज्यको स्वामित्वमा आउनुपर्ने स्मार्ट टेलिकमको अर्बौं रुपैयाँ बराबरको सम्पत्ति कसरी निजी हातमा पुग्यो? यसको जवाफ अझै मिल्न सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले यही प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारीलाई पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ। काठमाडौँ जिल्ला अदालतले भण्डारीमाथि थप अनुसन्धानका लागि प्रहरीलाई 6 दिनको म्याद दिएको छ। उनीमाथि ठगी, आपराधिक विश्वासघात र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। स्मार्ट टेलिकमले 2070 सालमा आधारभूत टेलिफोन सेवा सञ्चालनको अनुमति पाएको थियो, तर कम्पनीले नवीकरण दस्तुर र रोयल्टी बापतको करिब 30 अर्ब रुपैयाँ सरकारलाई बुझाउन सकेन। त्यसपछि 2080 वैशाख 3 गते यसको लाइसेन्स स्वत रद्द भयो। कानुन अनुसार लाइसेन्स रद्द भएको दूरसञ्चार कम्पनीको टावर, नेटवर्क उपकरण र अन्य पूर्वाधार राज्यको स्वामित्वमा आउनुपर्ने व्यवस्था छ। तर सीआईबीको आरोप छ, राज्यको नाममा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गैर कानुनी रूपमा लिलामी गर्यो र त्यो सम्पत्ति एनसेल आजिएटा लिमिटेडले खरिद गर्यो। स्मार्टको लिलामी मूल्य थियो 4 अर्ब 60 करोड रुपैयाँ। सीआईबीका अनुसार यो प्रक्रियामा तत्कालीन दूरसञ्चार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीको भूमिका सबैभन्दा बढी शङ्कास्पद देखिएको छ। यही अनुसन्धानका क्रममा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डेसहित 6 जना सञ्चालकको ब्याङ्क खाता रोक्का गरिएको छ। प्रहरीले उनीहरू विरुद्ध पक्राउ पुर्जी समेत दिएको बताइएको छ। खाता रोक्का भएका व्यक्तिमा अध्यक्ष पाण्डेसँगै प्रणय राज भण्डारी, दिपाकर शाक्य, कवि कुमार तिप्रावाले, शालिकराम बेलबासे र शोभा श्रेष्ठ रहेका छन्। अर्का सञ्चालक मदन कुमार आचार्य भने सीआईबीमा उपस्थित भएर बयान दिइसकेका कारण पक्राउ पुर्जीबाट बाहिर रहेको बुझिएको छ। फेरि एकपटक बिक्री प्रक्रियाको कुरा गरौँ। स्मार्ट टेलिकमको सम्पत्ति बिक्री प्रक्रिया नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले स्मार्ट टेलिकमको सम्पत्ति बिक्रीका लागि बोलपत्र आह्वान गरेसँगै अघि बढेको थियो। यसमा तीन कम्पनी सहभागी भए। ट्रान्सगेट टेकले 44 करोड 50 लाख रुपैयाँ, प्रोफेसनल बिजनेस नेटवर्कले 42 करोड 50 लाख रुपैयाँ र एनसेल आजियाटाले 4 अर्ब 60 करोड रुपैयाँको प्रस्ताव पेश गर्यो। ब्याङ्कले सबैभन्दा बढी रकम प्रस्ताव गर्ने एनसेलको बोलपत्र स्वीकार गर्यो, तर यी तीन कम्पनीले राखेको खरिद मूल्य प्रस्ताव नै शङ्कास्पद देखिन्छ। सेटिङमै तीन कम्पनी एकै व्यक्तिबाट परिचालित देखिन्छ। दुई कम्पनीको प्रस्तावभन्दा एनसेल आजियाटाको प्रस्ताव आकाश जमिन फरक छ। यो किनबेचमा ब्याङ्कको दाबी छ, उसले ऋण असुलीका लागि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको व्यवस्था अनुसार धितो बिक्री गरेको हो। तर जुन सम्पत्ति राज्यको स्वामित्वमा आइसकेको थियो त्यसलाई ब्याङ्कले बिक्री गर्ने अधिकार कसरी पायो भन्ने र सीआईबीले प्रश्न गरिरहेको छ। यसअघि सीआईबीले स्मार्ट टेलिकमका सञ्चालक सर्वेश जोशी र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेलाई पनि पक्राउ गरी अनुसन्धान गरेको थियो। सीआईबीले केही महिनादेखि यो प्रकरणमाथि अध्ययन अनुसन्धान गरिरहेको छ। तत्कालीन मन्त्री शर्माको भूमिका। भूपेन्द्र भण्डारी दूरसञ्चार प्राधिकरणको अध्यक्ष बन्नुअघि तत्कालीन सञ्चार मन्त्री रेखा शर्माका सल्लाहकार थिए। शर्माको जोडबलमा भण्डारीलाई प्राधिकरणको अध्यक्षमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नियुक्त गरेको थियो। प्राधिकरण अध्यक्ष बन्नुअघि भण्डारी इन्टरग्रुप टेलिकम एसएल लिमिटेड र स्मार्ट मोबाइल बिरुन्डीको प्रमुख कार्यकारी अधिकृत भइसकेका व्यक्ति हुन्। उनले मोरु डिजिटल वालेट चलाउने कम्पनी पेनेपमा अध्यक्षका रूपमा 5 वर्ष 10 महिना समेत काम गरेका थिए। कार्यकाल 7 महिना बाँकी छँदै प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनालले तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन सञ्चार मन्त्री शर्माको दबाब खेप्न नसकेपछि 2080 पुस 24 गते राजीनामा दिएपछि भण्डारी दूरसञ्चार क्षेत्रको नियामक प्राधिकरणको अध्यक्षमा नियुक्त भएका थिए। वर्तमान सरकारले सार्वजनिक पदाधिकारी सम्बन्धी विशेष व्यवस्थापन अन्तर्गत भण्डारीलाई पदबाट बर्खास्त गरेको छ। आलोचकहरूले भण्डारीको कार्यकालमा दूरसञ्चार क्षेत्रमा समस्या थप बढेको आरोप लगाएका छन्। स्मार्ट टेलिकमका टावर राख्न दिएका 200 भन्दा बढी घरधनीले समेत लामो समयदेखि भाडा नपाएको गुनासो गर्दै आएका छन्। सीआईबीको अनुसन्धानले राज्यको स्वामित्वमा आउनुपर्ने अर्बौं मूल्यको दूरसञ्चार पूर्वाधार कानुनी प्रक्रियाबाट बिक्री भएको थियो कि मिलेमतोमा भन्ने प्रश्नको उत्तर खोजिरहेको छ। स्मार्ट टेलिकम प्रकरणको अन्तिम निष्कर्ष अनुसन्धान र अदालतको प्रक्रियाले तय गर्नेछ।
नेपाल भारत सैनिक सम्बन्धको पुरानो परम्परालाई निरन्तरता दिन भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठ साउन 31 गते नेपाल भ्रमणमा आउँदैछन्। मानार्थ महारथीको सम्मान पाउने जनरल सेठको यो भ्रमणसँगै गोर्खा भर्ती, अग्निपथ योजना र सीमामा नेपाली नागरिकमाथि हुने व्यवहारका विषय पनि चर्चामा छन्। एक रिपोर्ट।
भारतीय स्थल सेनाका प्रमुख जनरल धीरज सेठ 5 दिने औपचारिक भ्रमणका लागि साउन 31 गते अर्थात् अगस्त 16मा नेपाल आउँदैछन्। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई नेपाल भारत सैनिक सम्बन्धको निरन्तरताका रूपमा हेरिएको छ। भ्रमणका क्रममा जनरल सेठलाई नेपाली सेनाको मानार्थ महारथी दर्जाको दर्जनी चिन्ह प्रदान गरिने कार्यक्रम छ। सन् 1950देखि नेपाल र भारतले एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको सम्मान प्रदान गर्दै आएका छन्। यो परम्परालाई दुई देशबीचको विश्वास, मित्रता र सैनिक सहकार्यको एक विशिष्ट प्रतीक मानिएको छ। यसअघि 2081 मङ्सिर 27 गते नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देललाई भारतको नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय सेनाको मानार्थ महारथीको दर्जनी चिन्ह प्रदान गरेकी थिइन्। नेपाल भारत सैनिक सम्बन्ध। नेपाल र भारत बीचको सैनिक सम्बन्ध शताब्दीौं पुरानो मानिन्छ।
स्वतन्त्र भारत र नेपालबीच सन् 1950 को शान्ति तथा मैत्री सन्धिपछि दुई देशबीचको रक्षा सहकारी अझ संस्थागत बनेको हो। दुवै देशका सेनाले संयुक्त सैन्य अभ्यास, सूर्य किरण, विपद व्यवस्थापन, सीमा सुरक्षा सम्बन्धी समन्वय, तालिम आदान प्रदान तथा उच्च तहका भ्रमणलाई निरन्तरता दिँदै आइरहेका छन्। यस्तै नेपाली नागरिक भारतीय सेनामा भर्ती हुने व्यवस्था पनि दुई देश बीचको विशेष सम्बन्धको अर्को आधार हो। गोर्खा सैनिकका रूपमा नेपाली युवाले करिब 200 वर्षदेखि भारतीय सेनामा सेवा गर्दै आइरहेका छन्। अहिले पनि हजारौं नेपाली नागरिक भारतीय सेनाका विभिन्न गोर्खा रेजिमेन्टमा कार्यरत छन् भने ठूलो संख्यामा पूर्व गोर्खा सैनिकले पेन्सन र अन्य सुविधा प्राप्त गरिरहेका छन्। अग्निपथले रोकिएको भर्ती। तर पछिल्ला वर्षमा भारतीय सेनाको अग्निपथ योजना लागू भएपछि नेपाली नागरिकको भर्ती प्रक्रिया प्रभावित भएको छ। नेपाल सरकारले अग्निपथ योजनाबारे औपचारिक धारणा नटुङ्गाएको भन्दै नेपाली युवाको भारतीय सेनामा नयाँ भर्ती रोकिएको अवस्था छ। 4 वर्षीय कार्यकाल र त्यसपछि 25%लाई मात्रै नियमित सेवामा राखिने अग्निपथ अन्तर्गतको मापदण्डका कारण लामो समयदेखि कायम रहेको गोर्खा भर्ती रोकिएको हो। यो विषयमा दुवै देशबीच कूटनीतिक तहमा छलफल हुँदै आएको छ। सीमा दुखेको सम्बन्ध। नेपाली सेना र भारतीय सेनाबीच मानर्थ महारथीको विशिष्ट परम्परा रहँदा रहँदै पनि सीमामा भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली नागरिकमाथि गर्ने दुर्व्यवहारका घटना बेला बेला सार्वजनिक हुँदै आएका छन्। एसएसबीले सीमा क्षेत्रमा कुटपिट, अनावश्यक नियन्त्रण, गोली चलाइएका घटना तथा नेपाली नागरिकमाथि भएको दुर्व्यवहारले नेपाली नागरिकले अक्सर भारतसँग चित्त दुखाउनु परेको छ। यस्ता घटनापछि नेपाली पक्षबाट कूटनीतिक विरोध भए पनि दीर्घकालीन समाधान भने हुन सकेको छैन।
सप्तरीको विष्णुपुर गाउँपालिकामा मलखाद वितरणमा अनियमितता भएको भन्दै किसानहरू आक्रोशित छन्। पालिका अध्यक्षले आफन्तलाई मात्र मलखाद दिने गरेको आरोप लगाउँदै वितरण स्थलमा उनीहरूले विरोध जनाएका छन्। मल नपाउँदा किसान कसरी खेती गर्ने भन्नेमा चिन्तित छन्। एक रिपोर्ट।
अहिले देशमा मलको हाहाकार छ। किसानलाई चाहे जतिको मल आपूर्ति भइरहेको अवस्था छैन। त्यसमा पनि जतिको मल आएको छ त्यसमा पनि सरकारी निकाय र कर्मचारी जनप्रतिनिधिको मिलोमतोमा चाहिँ खाद्यमा अनियमितता भइरहेको किसानहरूले आरोप लगाइरहेको छ। यो ठाउँ हो सप्तरीको विष्णुपुर गाउँपालिका 6 रञ्जितपुर, जहाँ कि किसानहरू आफ्नो कार्यकर्ताहरूलाई मात्रै खाद दिइरहेको पालिका अध्यक्षमाथि आरोप लगाइरहेको छ।
धान रोपाईँको मुख्य समयमा मल अभावले सप्तरीको विष्णुपुर गाउँपालिकाका किसान चिन्तित छन्। मलखाद वितरणमा अनियमितता भएको आरोप लगाउँदै किसानले बिहिबार वितरण स्थलमै विरोध जनाएका छन्। उनीहरूले पालिका अध्यक्षले आफ्ना कार्यकर्तालाई मात्रै स्लिप उपलब्ध गराएर मल वितरण गरेको आरोप लगाएका छन्।
म खाद लगभग 2 महिनादेखि खाद बाँडिरहेको छ हैन सर। सबैभन्दा पहिले दोषी त यो गाउँपालिकाको गाउँपालिका अध्यक्ष नै रहेछ, किनभने गाउँपालिका अध्यक्षले कुनै पर्सनल व्यक्तिसँग यो हुन्छ नि खादको स्लिप दिने, त्यो त नराम्रो कुरा हो। किनभने यो मान्छेहरूले पार्टीसँग त सम्बन्धित यही केही रहेको छैन, दिनुपर्ने या कुनै कर्मचारी पठाइदियो या आफू आएर बाँडिदिँदा हुन्छ। यिनीहरू कुनै मान्छेलाई, पार्टीगत मान्छेलाई कति मान्छेलाई दुई दुईवटा दिन्छ, चार चारवटा दिन्छ। कति मान्छे अहिलेसम्म म 3 महिनादेखि लगभग खाद बाँडिरहेको छु, अहिलेसम्म 15 किलो पनि खाद लिएको छैन।
विष्णुपुर 6 रञ्जितपुरमा रञ्जितपुर कृषि सहकारी संस्था र सनराइज कृषि सहकारी संस्था मार्फत मल वितरण हुँदै आएको छ। किसानका अनुसार पालिका अध्यक्षले दिएको स्लिपका आधारमा मात्रै मल दिने गरिएको छ। यसले वास्तविक किसान मारमा परेको उनीहरूको गुनासो छ।
देव कृष्ण यादव।
की समस्या भए रहल छै?
समाचार या कोई बड़ा बड़ा खाद, हमरा अधो बड़ा नहीं खाद।
खाद नहि भेला से
मुँहे देख देख के खादो दै छै, मुँहे देख देख के सब काम करै छै। प्रधान पंच
कते खेत करै छियै?
हम 1 बीघा करै छियै।
एखन की छै खेत के अवस्था?
खादे नहि देल छै, की हेतै? नहि उपजै छै धान। 15 किलो देने छै, ओहिमे की हेतै 15 किलोमे?
यो एउटा नीतिगत कानुन हुनुपर्ने, कसरी वितरण गर्ने भनेर, कति लाग्छ हैन, कति हेक्टर जग्गा छ, कति खाद लाग्छ, कुन मल कति लाग्छ भनेर एउटा ऊ हुनुपर्ने गाउँपालिकासँग। यहाँ गाउँपालिकालाई त त्यो खोइ त्यस्तो नियमै देख्दिनँ म। भद्रगोल पारा छ, मनमर्जी। तपाईँको जुन मान्छे यो हाम्रो जुन भोट दिएको मान्छे छ नि, नेता वार्ड अध्यक्ष, उहाँहरूको टिमले यो खाद वितरण गरिरहेको छैन। यो अन्य अन्य मान्छेहरू, हाम्रो जुन सार्वजनिक भएको मान्छेहरूले यस्तो कामहरू गरेको छैन, अर्कै अर्कैले गरिरहेको छ। मैले त्यस्तो पाएँ।
वडा नम्बर 6 का वडाध्यक्ष परामनन्द यादवले 3 वर्षदेखि आफ्नो समन्वय बिनै मल वितरण हुँदै आएको बताए। वितरणमा अनियमितता भएको गुनासोपछि प्रमुख जिल्ला अधिकारीलाई समेत पत्रचार गरिएको भए पनि हालसम्म कुनै प्रभावकारी पहल नभएको उनीहरूको भनाइ छ।
हुलहुजतको कारण मेन यो पालिका नै हो, किनभने यो कृषि शाखाबाट बाँडिने खाद हो र गाउँपालिकाले पहिले जानकारी हुन्छ। अब प्रक्रिया अनुसार वडामा जानकारी हुनुपर्ने हो, तर वडामा अहिले 3 सालदेखि कुनै जानकारी आउँदैन खाद सम्बन्धी। मल खाद पालिकाले आफै स्लिप बनाउँछ, अध्यक्षले आफै स्लिपमा सिग्नेचर गर्छ र आफ्नो कार्यकर्ता मार्फत आफ्नो जुन पार्टीको त्यसको उहाँको कार्यकर्ता छ उहाँहरूलाई स्लिप दिएर यहाँ खाद वितरण गराउँछ। अब त्यसमा विभिन्न किसिमको कम्प्लेन आउँछ, कहिले अब मान्छेहरूको गुनासो हुन्छ खाद्य स्लिप चाहिँ 200-300 रुपियाँमा बिकिरहेछ भनेर। अब एकजनाले बढी हुन्छ, एकजनाले कम हुन्छ, 101 किसिमको विकृतिहरू आइरहेको छ।
यता गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादवले आफू माथिको आरोप अस्वीकार गरेका छन्। पर्याप्त मल आपूर्ति नभएकाले सबै किसानलाई एकै पटक वितरण गर्न नसकिएको भन्दै कुनै पक्षपात नगरी वितरण गरिएको उनको दावी छ।
मैले म माथि जो आरोप छ नि त्यो निराधार हो। त्यहाँका जनतासँग मेरो अपिल छ कि गाउँपालिकामा आएर बसेर छलफल गरेर त्यसलाई कसरी सहज हुन्छ त्यसमा सहजीकरण गर्न गाउँपालिका तयार छ। सम्पूर्ण साथी आएर बसेर, हाम्रो चाहिँ मलै कम छ, अब माथिबाट मल कम आइराखेको छ, यहाँ जनताको चाहिँ एकदम मारामार छ।
हरेक वर्ष दोहोरिने मल अभाव र वितरण विवादले किसानलाई खेतीपातीमै असर पुर्याइरहेको छ। उत्पादनसँग प्रत्यक्ष जोडिएको मल वितरणलाई पारदर्शी र व्यवस्थित बनाउन सम्बन्धित निकायको प्रभावकारी निगरानी आवश्यक देखिन्छ।
सरकारले न्यायोचित रूपमा किसानहरूलाई खाद उपलब्ध गराउनु पर्ने हो र किसानलाई आवश्यकता अनुसार खाद जाओस् भन्ने ध्यान दिनुपर्ने हो। यस्तोमा सरकारी निकायको गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
साउन लागेसँगै पोखराको बजारमा पहाडी क्षेत्रमा पाइने औषधीय गुणयुक्त टुसाको कारोबार सुरु भएको छ। पोखरा घुम्न आउने पर्यटकका लागि टुसा लोकप्रिय कोसेली बन्दै गए पनि यस वर्ष उत्पादन र आपूर्ति घट्दा व्यापार पनि सुस्त बनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले चोरी निकासी नियन्त्रण गरेसँगै बजारमा टुसाको उपलब्धता कम भएको जनाएको छ। एक रिपोर्ट।
पोखरा घुम्न आउने धेरैजसो आन्तरिक पर्यटक फर्किने बेला स्थानीय कोसेलीको रूपमा टुसा लैजान रुचाउँछन्। औषधीय गुणले भरिपूर्ण मानिने टुसाको तरकारी पछिल्ला वर्षहरूमा झन लोकप्रिय बन्दै गएको छ। अधिकांश टुसा पाइने क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत पर्छन्। संरक्षणसँगै स्थानीयको आय आर्जनलाई समेत ध्यानमा राख्दै एक्यापले हरेक वर्ष साउन महिनाभर सर्वसाधारणलाई टुसा सङ्कलन गर्न अनुमति दिने गरेको छ। असारदेखि भदौसम्म टुसा पलाउने मुख्य याम हो। कास्कीका लुवाङ, घलेल, गुर्जुङखोला, सिक्लेस, ताङतिङ, याङजाकोट, घान्द्रुक, लान्द्रुक, धम्पुस र लुम्ले लगायत उच्च पहाडी क्षेत्रबाट बजारमा टुसा ल्याइन्छ। मानव स्वास्थ्यका लागि उपयोगी भएकाले यसको महत्त्व हरेक वर्ष बढ्दै गएको एक्यापको भनाइ छ।
टुसाहरू पनि विभिन्न उचाइ अनुसारका चाहिँ उचाइ अनुसार फरक फरक प्रकारका टुसाहरू पाइन्छ। टुसा अब विशेष गरी निगालो प्रजाति हो। अब निगालोको जुन कलिलो मुनालाई टुसा भनिन्छ र अब यो भनौँ न बाँस जस्तै हो र यो तर यो सानो मसिनो हुन्छ, जङ्गलमा पाइन्छ। र यो टुसाको विशेष गरी अब पहिला सबै धेरै चिजहरू यो विशेष गरी पहाडी क्षेत्रमा टुसाबाटै बन्थ्यो, जस्तो ओढ्ने स्याकुदेखि लिएर गएर घरमा बान्ने चोयाहरू, त्यसै गरी घरमा बनाउने भाटाहरू र त्यसै गरी गाईबस्तुहरूको लागि घाँस पनि निगालोको घाँसहरू पनि प्रयोग हुन्छ। र यो विशेष गरी बर्खा समय यो साउन महिनामा चाहिँ यसको कलिला मुना नयाँ नयाँ बिरुवा पलाउँछ भनेको त्यसलाई चाहिँ टुसा भनिन्छ र त्यही टुसालाई खानाको लागि प्रयोग पनि गरिन्छ र यसबाट राम्रो न्युट्रिसन पनि आउँछ।
साउन महिनामा धेरैले माछा मासु कम खाने परम्परा र यही समयमा टुसाको उत्पादन बढी हुने भएकाले व्यापार पनि बढ्ने गरेको थियो। तर यस वर्ष भने बजारको अवस्था फरक देखिएको छ। व्यापारीका अनुसार उत्पादन कम भएकाले बजारमा टुसाको आपूर्ति घटेको छ। अहिले पोखरामा प्रति मुठा 80 देखि 150 रुपियाँसम्ममा बिक्री भइरहेको छ। राम्रो व्यापार भएका दिन एकै स्थानबाट 200 मुठासम्म बिक्री हुने गरे पनि अघिल्लो वर्षको तुलनामा यसपालि कारोबार घटेको व्यवसायीको भनाइ छ।
टुसा योभन्दा पहिला टुसा चाहिँ जङ्गलमा नि धेरै प्रशस्त निस्किरहेको थियो। अहिले तपाईँको जङ्गलमा टुसाको बोटमै फुलेर त्यो खत्तम भएर नोक्सान रोग लागेर बोट फुलेर चाहिँ अहिले टुसा एकदम कम आयो। अनि त्यसपछि चाहिँ टुसाको व्यापार पनि अहिले धेरै मन्दी छ। पहिला पहिला चाहिँ यहाँबाट तपाईँको चाहिँ 50-60 मुठा पनि एउटा व्यक्तिले 50-60 मुठा चाहिँ काठमाडौँतिर लान्थ्यो भने अहिले चाहिँ तपाईँको 10-20 मुठा र 5-10 मुठा त्यसरी चाहिँ भइरहेछ। त्योभन्दा बढी चाहिँ खासै गर्दैन। टुसाको व्यापार चाहिँ एकदम मन्दी भइरहेछ।
पछिल्ला वर्षहरूमा टुसाको चोरी निकासी बढेपछि एक्यापले व्यवस्थापन कडा बनाएको छ। बोल कबल प्रक्रिया मार्फत वैधानिक रूपमा सङ्कलन र बिक्रीको व्यवस्था गरिएको छ। अघिल्ला वर्षमा करिब 9 लाख टुसा निकासा गरिएकोमा यस वर्ष 6 लाख मात्र निकासा गरिएको र चोरी निकासी नियन्त्रण गरिएकाले पनि बजारमा टुसाको उपलब्धता कम भएको एक्यापले जनाएको छ।
पार्टिकुलरली यो हप्ता त पानी परेको कारणले गर्दा बजारमा टुसा नआएको रहेछ, किनभने टिप्न जान पनि गाह्रो भयो। र यदि अब गत वर्षको तुलना गर्ने हो भने गत वर्ष हामीले 9 लाख टुसाहरूलाई चाहिँ छोडपुर्जी दिएका थियौँ भने यो वर्ष जम्मा 6 लाखलाई मात्रै चाहिँ दिएका चाहिँ छौँ। र यो किनभने अलिकति धेरै टुसाहरू फुलेको पनि र अलिकति टुसाहरू धेरै सङ्कलन गर्दा टुसालाई पनि समस्या, निगालोलाई पनि समस्या भयो भन्ने कुराले गर्दा फेरि अब चोरी निकासी पनि नहोस्, फेरि बजारमा टुसा पनि आओस् भन्ने हिसाबले हामीले अलिकति कटौती चाहिँ गरेकै छौँ।
उच्च पहाडी क्षेत्रको प्राकृतिक उत्पादन टुसा जडीबुटी मात्र होइन, पोखराको पहिचान बनेको कोसेली पनि हो। तर उत्पादनमा कमी र अवैध निकासी नियन्त्रणको प्रभाव यस वर्ष बजारमा स्पष्ट देखिएको छ। संरक्षण र व्यवस्थित व्यवस्थापनसँगै उत्पादन बढाउन सकिए टुसाको व्यापारले स्थानीय अर्थतन्त्रलाई अझ बलियो बनाउने अपेक्षा समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले अखिल नेपाल फुटबल संघ एन्फाको निलम्बनका कारण नेपालले AFC under 20 Asian cup छनौट प्रतियोगिता पनि गुमाउने भएको छ। फिफाको निलम्बनका कारण एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको अद्यावधिक प्रतियोगिता तालिकामा नेपालको नाम हटाइएको छ। एएफसीले एन्फालाई पत्रचार गर्दै अगस्त 1 भित्र फिफाको निलम्बन फुकुवा भए मात्रै प्रतियोगितामा खेल्न पाउने स्पष्ट पारेको थियो। तर निलम्बन नहटेपछि नेपाल छनौट प्रतियोगिता गुमाउने स्थितिमा पुगेको हो। यसअघि सार्वजनिक ड्र अनुसार डेभलपमेन्ट फेज अन्तर्गत समूह आईमा परेको नेपालले अगस्त 31मा पहिलो खेल खेल्ने तालिका रहेको थियो। उक्त समूहमा आयोजक मङ्गोलिया, ग्वाम र नर्दन मारियाना आइल्यान्ड रहेका थिए। फिफाको निलम्बनका कारण नेपाल यसअघि एफसी महिला च्याम्पियन्स लिग र एफसी अन्डर 17 महिला एसियन कप छनौट पनि गुमाइसकेको छ भने आगामी नोभेम्बरमा बङ्गलादेशमा आयोजना हुने साफ च्याम्पियनसिपमा पनि नेपालको सहभागिता अनिश्चित बनेको छ। अब इन्टरनेसनल न्युज। अमेरिकाको इन्डियाना राज्यमा ऊर्जा आपतकाल घोषणा गरिएको छ। रुस युक्रेन युद्धसँग सम्बन्धित समुद्री ड्रोन आक्रमणका कारण ऊर्जा आपतकाल घोषणा गरिएको हो। इन्डियाना राज्यका गभर्नर माइक ब्राउनले रुस युक्रेन युद्धसँग सम्बन्धित समुद्री ड्रोन आक्रमणका कारण विश्वव्यापी तेल ढुवानी प्रभावित भएको भन्दै ऊर्जा आपतकाल घोषणा गरेका हुन्। सामाजिक सञ्जाल एक्समा गभर्नर ब्राउनले कार्यकारी आदेशमा हस्ताक्षर गर्दै पेट्रोलमा लाग्ने राज्य स्तरीय प्रयोग तथा उत्पादन शुल्क स्थगनको अवधि सेप्टेम्बर 5 सम्म थपिएको जानकारी दिएका छन्। यसअघि एक्साइज ट्याक्स स्थगनको अवधि शुक्रबारदेखि अन्त्य हुने भनिएको थियो। कालो सागर र केर्च जलडमरू मध्ये क्षेत्रमा रुस युक्रेन युद्ध समुद्री ड्रोन युद्धमा रूपान्तरण हुँदै जाँदा तेल ढुवानी मार्गमा अवरोध सृजना भएको गभर्नरको कार्यालयले जनाएको छ। साथै क्यानाडाको अल्बर्टा तेल उत्पादन क्षेत्रमा लागेको डढेलोले पनि आपूर्तिमा असर पारेको उल्लेख गरिएको छ। यता अमेरिकामा ठूलो मात्रामा हतियार रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खुलासा गरेका छन्। ट्रम्पले अमेरिकासँग ठूलो मात्रामा हतियार मौजदात रहेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। आवश्यकता अनुसार ठूलो परिमाणमा हतियार उत्पादन भइरहेको र निरन्तर आपूर्ति गरिँदै आएको उनको भनाइ छ। ट्रम्पका अनुसार अमेरिकी रक्षा कम्पनीहरूले देशको इतिहासमै सबैभन्दा धेरै नयाँ उत्पादन प्लान्ट र कारखाना निर्माण गरिरहेका छन्। ट्रम्पले गोप्य रक्षा सम्बन्धी जानकारी चुहाउने व्यक्तिहरूमाथि पनि कडा कारवाही गरिने चेतावनी दिएका छन्। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपाली कंग्रेसको आधिकारिकता विवाद पुनः बल्झियो। सर्वोच्चले दियो पुनरावलोकन अनुमति। निर्णय भइसकेको फैसलामा फेरि सुनवाई हुने। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानबारे संसदमा जवाब दिने गृहमन्त्री सुदन गुरुङले गरे अस्वीकार। संसदमा यसबारे प्रश्नै नउठाउन सांसदहरूलाई चेतावनी।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
म उत्तर दिन चाहदिनँ।
स्मार्ट टेलिकमको पूर्वाधार बिक्री प्रकरणले दूरसञ्चार क्षेत्रमा तरङ्ग कायमै। प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी सहित ब्याङ्कका उच्च अधिकारीमाथि सीआईबीको छानबिन जारी। भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठ साउन 31 गते नेपाल आउँदै गोर्खा भर्ती, अग्निपथ योजना र सीमामा नेपाली नागरिकमाथि हुने व्यवहारका विषय चर्चामा। र रुस युक्रेन युद्धका कारण अमेरिकाको इन्डियाना राज्यमा ऊर्जा आपतकाल घोषणा। अमेरिकामा ठूलो मात्रामा हतियार मौजदात रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको खुलासा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।